नमस्कार दर्शकवृन्द, केही समयको अन्तरालपछि मैले तपाईहरुको सामु आज म एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। त्यो विषय अहिलेको एकदमै समसामयिक विषय हो। उपसभामुख इन्दिरा राणा मगरलाई पदबाट बर्खास्ती गर्नको लागि नेपाली कांग्रेस र एमाले सत्तासीन दलले सांसदहरूको हस्ताक्षर संकलन गरेको सम्बन्धमा खाली कागजमा हस्ताक्षर संकलन गरेको कुरा र उपसभामुख इन्दिरा राणा मगरलाई उपसभामुख पदबाट पदच्युत गर्नको लागि अभियान थालेको छ। त्यो अभियान थाल्नुको कारण चाहिँ के छ भन्दाखेरि एक वर्ष अगाडि अमेरिकन राजदूतावासलाई 5-6 जनाको अन्तर्वार्ता छिटो मिलाइदिनु भनेर पत्र काटेको विषयलाई अहिले एक वर्षपछि फेरि उहाँको यो मुद्दा उठाएर उहाँलाई महाअभियोग प्रोसेसमा सत्तासीन दल गएको छ। यसो सरसर्ती हेर्दाखेरि यो सकारात्मक काम जस्तो, राम्रै काम जस्तो भए तापनि दर्शकहरू, उपसभामुख इन्दिरा राणा मगरमाथि अहिले उहाँ चाहिँ विपक्षी दलको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपसभामुख हुनुहुन्छ। न्यू एउटा एक वर्ष अगाडि पनि उहाँलाई निकाल्नको लागि प्रयास गरेको हो, तर त्यही बेलामा नेपाली कांग्रेसकै केही सांसदहरूले, शेखर कोइराला पक्षका सांसदहरूले विरोध गरेपछि त्यो बेलामा सम्भवतः त्यो महाभियोग पास हुन नसक्ने स्थिति भएपछि त्यसलाई त्यत्तिकै सेलाउन दिएको थियो। तर अहिले एकाएक यो विषय चर्चामा उठेको छ। हेर्दाखेरि यो गैरकानुनी काम गर्ने अथवा आचरणभन्दा बाहिरको काम गर्नेहरूलाई कारवाही गर्नै पर्ने जस्तो देखिए तापनि उहाँमाथि प्रष्ट रूपमा भेदभाव गरिएको सांसदहरूले, सत्ता पक्षले, सांसद भनेको सबैको लागि बराबर, सबैको लागि सही कानुन निर्माण गर्ने एउटा थलो हो जहाँ सबैले सही कुराको आवाज उठाउनु पर्ने हुन्छ। तर यहाँ चाहिँ प्रतिशोध सार्नको लागि नै यो अहिले यो विषय बहसमा ल्याएको छ र प्रक्रिया अगाडि बढाएको भन्ने समाचार पनि आएको छ। एउटा सानो बीबीसीको अंश।
बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा उपसभामुखले भिजा सहजीकरण गर्न दूतावासलाई चिठी लेखेको पुरानो विषय फेरि चर्चामा, के यो उनलाई हटाउने तयारी हो?
छलफल चलेको यथार्थ हो। उहाँले।
बहाना अमेरिकन राजदूतावासलाई पत्र लेखेको भए तापनि मान्छे विदेशमा गइहालेको चाहिँ होइन। त्यो बेलामा उपसभामुख इन्दिरा राणा मगरले मैले अन्तर्वार्ता मात्रै अगाडि मिलाइदिनु भनेर पत्र लेखेको हो, भिसा दिने नदिने भनेको दूतावासको कुरा हो भनेर उहाँले स्पष्टीकरण दिएपछि केही समय सेलाएको कुरालाई अहिले संवैधानिक परिषदमा सत्ता पक्ष र विपक्ष लगभग बराबर जस्तो परिस्थितिमा देखेको हुनाले इन्दिरा राणा मगरलाई फालेर सत्ता पक्षकै एकजना मान्छेलाई त्यहाँ ल्यायो भने संवैधानिक परिषदमा आफू खुसी जहाँ जे जसलाई नियुक्ति गर्न मन लाग्यो त्यही गर्नको लागि सत्ता पक्षले यो कदम चालेको जस्तो प्रष्टै देखिन्छ। यदि सांसदहरू, हाम्रो देशको संसद साँच्चीकै विकृति विसङ्गति र भ्रष्टाचारको कुरालाई निर्मूल गर्नको लागि काम गर्ने हो भने, अहिलेका दलहरू देशमा सुशासनको लागि काम गरेको हो भने, अहिले हालसालै एक महिना अगाडितिर भाइरल भएको राष्ट्रिय पत्र पत्रिकाहरूमा इलेक्ट्रोनिक र प्रिन्ट सम्पूर्ण खालको मिडियाहरू छ्याप छ्याप्ती आएको प्रधानमन्त्री आफै स्पेनको भ्रमणमा जाने बेलामा सेटिङमा नेपालीहरू लगेर त्यतै छोडेको र फर्केर नआएको कुरा एकदमै योभन्दा एक महिना अगाडि नै धेरै भाइरल भइसकेको कुरा। त्यो बेलामा प्रसारित भएको एउटा समाचारको अंश म तपाईहरुलाई यो भिडियोमा छोटो अंश राख्दैछु। अब हेर्नुहोला यो समाचार।
अन्तत प्रधानमन्त्री केपी शर्मा ओली सहभागी भएको युएनको कार्यक्रममा लगिदिने भन्दै लाखौं पैसा असुलेर दलालहरूले मानव तस्कर गरेको विषय सत्य भएको प्रमाणहरू यत्रतत्र बाहिर आउन थालेको छ। अहिले प्रधानमन्त्री उपस्थित भएको सोही कार्यक्रममा भाग लिने भन्दै स्वीकृति लिएर सोही स्वीकृतिलाई देखाएर भारतको नयाँ दिल्ली स्थित रहेको स्पेन राजदूतावासबाट भिजा लिएर दलालहरूलाई लाखौं रुपैयाँ बुझाएर दर्जनौं व्यक्तिहरू प्रधानमन्त्रीसँगै एउटै प्लेनमा स्पेन पुगेको खुल्न आएको छ। तर अचम्म त के छ भने प्रधानमन्त्रीसँग एउटै प्लेनमा मानव तस्करी भइरहँदा समेत न त अध्यागमन विभाग न त प्रधानमन्त्रीको कार्यालय कसैलाई पनि केही अत्तो पत्तो नभएको देखिन्छ। नलागेको यो सम्मेलनमा सहभागी हुने इच्छुकहरूले युएनको आधिकारिक वेबसाइटमा एप्लाई गरेर स्वीकृति लिन सक्ने व्यवस्था मिलाइएको छ र दलालहरूले यही मौकाको फाइदा उठाउँदै नागरिकहरूबाट लाखौं रुपैयाँ असुलेर उनीहरूलाई विभिन्न एनजिओको प्रतिनिधि बनाएर एप्रुभल लिने अनि त्यसपछि त्यही पत्र देखाएर दिल्ली स्थित रहेको स्पेनको राजदूतावासबाट भिजा लिएर प्रधानमन्त्रीसँग एउटै प्लेनमा स्पेन उडाएको खुल्न आएको छ। तर यसरी स्पेन पुगेका नेपालीहरू भने युएनको कार्यक्रममा सहभागी नभई त्यहाँको विमानस्थलबाट ओर्लेर अन्तै गएको भेटिएको हो। अनलाइन खबरका अनुसार अहिले एक दर्जन भन्दा बढी नेपालीहरू यो पटक प्रधानमन्त्री सहभागी हुने सो कार्यक्रममा जाने भन्दै भिजा लिएर स्पेनमै बसिरहेको भेटिएको छ भने 55 जना भन्दा बढी नेपालबाट जान नपाएको खुल्न आएको छ।
हो, हाम्रो देशको दलहरू, नेताहरू, सांसदहरू यदि साँच्चीकै सुशासनको लागि काम गरेकै हो भने अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि महाभियोग लगाउनु पर्ने हो कि नपर्ने हो? अझ विशेष गरी त महाभियोग र अविश्वासको प्रस्ताव त यहाँनिर प्रस्ताव गर्नुपर्ने हो, यहाँनिर अविश्वासको प्रस्ताव दर्ता हुनुपर्ने हो संसद। तर यो विषयलाई चाहिँ एकदम मौन छ, केही पनि भएको छैन। जसरी सबै सांसदहरू, विशेष गरी सत्ता पक्षका सांसदहरू तैचुप मैचुप, कसैको अगाडि केही बोल्न सक्दैन। संसदमा सत्य कुरालाई उनीहरूले कहिले पनि बोल्नै सक्दैन, वकालत गर्नै सक्दैन र पार्टीले जे भनेको छ त्यही कुरामा मात्रै निर्णय गर्ने र आफ्नो हस्ताक्षर लालमोहर लगाउने प्रवृत्तिका सांसदहरूले गर्दाखेरि अहिले यो विषय एकदमै पेचिलो भएको छ। आफ्नो पार्टीको नेतालाई नलाग्ने, अरू विपक्षी भनेपछि सबैको लागि जाइ लाग्ने यस्ता खालको प्रवृत्तिको भएपछि यस्ता खालका सांसदहरूलाई, यस्ता खालको नेताहरू अहिले हाम्रो देशमा दसैँमा बेच्न ल्याएको भेडा बाख्रा पशुको जस्तो विवेक भएको, पशुभन्दा पनि तल्लो स्तरको विवेक भएको प्राणीहरूमा परिणत हुँदैछ हाम्रो देशका सांसदहरू। आफूले चाहेर केही पनि, आफूले एउटा स्पष्ट कुरा केही पनि बोल्न सक्दैन। सत्यलाई सत्य हो, असत्यलाई असत्य हो बोल्न सक्दैन। मेरो पक्षको, मेरो पार्टीको भनेपछि जस्तो सुकै अपराध गरे पनि सधैँ राम्रो, अरूको विपक्षी पार्टीको भनेपछि सानोतिनो कुरा पायो भने तिललाई पहाड बनाएर उचालिदिने र यस्ता खालको गर्नाले देश कहाँ पुग्छ, भोलि नेपालीहरूको भविष्य के हुन्छ र हाम्रो देशको भोलिको भविष्य के हुन्छ, यी सांसदहरूले कहिले पनि यो कुरा सोचेको देख्दैन, यो नेताहरूले कहिले पनि यस्तो कुरा सोचेको देख्दैन। अब नेपालीहरूले आफैले सोच्ने बेला आएको छ। अबको चुनावमा सारा सांसदहरूलाई यो प्रश्न सोधेर तिमीहरू पशु हो कि मान्छे हो, पहिला यो कुराको तिमीहरूले जवाफ दिनुपर्छ। एउटै कुरामा एकै खालको भ्रष्टाचार प्रवृत्तिमा, जस्तो अहिले गृहमन्त्रीको कुरा उठेको छ, यो पनि केही एक महिना दुई महिना जति भयो यो काण्ड सेलाउँदै गएको, यसलाई भिजिट भिसा काण्डमा यो पनि धेरै आलोचित भएको विषय हो। यस्तो विषयमा मौन बसेर अपराधलाई समर्थन गर्ने, भ्रष्टाचारीलाई बढावा दिने यस्ता खालको सांसदहरूलाई अब आउने चुनावमा सारा जनताले घर घरमा घेरेर, टोल टोलमा घेरेर यो प्रश्न सोधेर यिनीहरूसँग जवाफ माग्नुपर्ने आवश्यकता छ। अनि मात्रै भोट दिनु होला। हस्, यति भन्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।